ल धन्यवाद। अहिले श्रमपिता भन्ने त्यो सम्बन्ध दिदी गुप्ताले त हल्के हल्ला हो पास्टर पनि भन्नुहुन्छ है। तर म नम्बर 1 को अगुवा भन्दा त्यसै गरी नम्बर 2 को ज्ञान साङ्गीत लगायतका साथीहरूलाई धन्यवाद दिन चाहन्छु, सबैजनालाई धन्यवाद दिन चाहन्छु होइन। यति ठुलो मन छ कि मेरो सारा ब्रह्माण्ड छ कि जस्तो लाग्छ र अलिक ठुलो गरिहाल्छ है। हो र अब मैले यहाँलाई थोरै जानकारी गराउन चाहन्छु। आज हामी यहाँ उपस्थित हुने सबैजनाले हाजिर गर्नेछौँ र यहाँहरू सबैजना धरानको हुनुहुन्छ भने, धरान बाहिरको हुनुहुन्छ भने त्यो भएन, धरानको हुनुहुन्छ भने यहाँलाई हामीले तपाईँको नाम, ठेगाना र फोन नम्बर लेख्नुहोला। मलाई लाग्छ आज निकै नै धेरै हामी छौँ है। तपाईँहरू सबैजना सदस्य बन्न सक्नुहुन्छ, सदस्य बन्नुहुनेछ है। र हामी आज हाम्रो श्रम संस्कृति पार्टीको है धरानको महानगर श्रमदाताको सभा बनाउनेछौँ, श्रमदाता सभा बनाउनेछ। धरानको महानगरपालिकाको सल्लाहकार र निर्देशक भनौँ न, एक खालको सल्लाहले चल्नुपर्ने हुन्छ। अब कतिले भन्छ हर्क साम्पाङ सल्लाह लिँदैन, सल्लाह लिँदैन भनेर आलोचना गर्दा के को सल्लाह लिँदैन, उसले बनाउने पार्टीमा सल्लाहकारहरूको एउटा समिति सभा है। र सल्लाहकारहरूको चाहिँ अलिक ज्येष्ठ नागरिक खालका चाहिँ होइन, अलिकति विशेष गरी म दाजुभाइहरू भन्न चाहन्छु, उहाँको चाहिँ एउटा श्रमदाताको सभा हामी बनाउँछौँ। र त्यसै गरी धरानको महानगर श्रमदाताको कार्य समिति बनाउँछौँ, जुन चाहिँ एक्जिक्युटिभ बडी हो, त्यो चाहिँ 133 जनाको बनाउँछौँ। अनि त्यस पछाडि धरानको महानगर श्रमदाता सुशासन समिति पनि हामी कल्पना गरिरहेका छौँ, निर्वाचन समिति पनि बन्छ, हाम्रो पार्टी लोकतान्त्रिक पार्टी बन्छ। तर आज चाहिँ हामी त्यो अभ्यास गर्दैनौँ, किनभने यो तदस्थ समिति जस्तो हो होइन। आज हामीले चुनाव गर्न थालेको भले राम्रो अभ्यास नहुँदाखेरि अल्छी लाग्छ। स्वास्थ्य र सुरक्षाको विभाग बनाउँछौँ, अतिथि सत्कार विभाग बनाउँछौँ र एवं रूपले चाहिँ हाम्रो चाहिँ केही होइन, यो अलिक धेरै बिजी भए पनि सबै लेख्न मैले भ्याएको छैन, केही काम कर्तव्यहरू म सोच्दैछु। यहाँहरू सबैजनालाई मैले जानकारी गराउँछु र यहाँहरू सबैजना जुन धरानको हुनुहुन्छ, यहाँ हामी सबैजना होइन, केन्द्र समितिमा रहनेहरू बाहेक प्रदेश समिति पनि हामी बनाउँछौँ। प्रदेश समितिमा रहनेहरू आज बनाउँदैन तर प्रदेश समिति होइन, प्रदेश समितिमा रहनेहरू, जिल्ला समितिमा रहनेहरू बाहेक धरानभित्र रहनुहुने हामी जति पनि केन्द्र होइन प्रदेश र जिल्लामा रहनेहरू बाहेक सबैजना हामी चाहिँ यो के हो त भन्दाखेरि धरान महानगरपालिकाको श्रमदाता, हामी चाहिँ श्रमदाता सभा, धरानको महानगरपालिका श्रमदाता सभामा रहनेछौँ, सदस्य रहनेछौँ। यहाँलाई मैले जानकारी गराउन चाहेँ। हामी किन श्रमदाता श्रमदाता भन्छौँ भने हाम्रो पार्टीमा कार्यकर्ता भन्दैनौँ, तपाईँ मेरो कार्यकर्ता होइन, तपाईँ सिर्फ यो देशको पसिना बगाउने श्रमदाता हो। कुरा बुझ्नुभयो नि है। मलाई नेता नभन्नु, नेता हुँदैन हाम्रो पार्टी। नेता नभइसकेपछि श्रमदाता नभए कार्यकर्ता नभइसकेपछि नेता हुने कुरो भएन। अगुवा श्रमदाता हो, म अगुवा श्रमदाता, यसरी बोल्छु। म नम्बर 1 को अगुवा श्रमदाता, त्यसै गरी नम्बर 2 को अगुवा श्रमदाता होला, नम्बर 3 को अगुवा श्रमदाता होला, पछि नम्बर 1 करोड 3 लाख 31 नम्बरको श्रमदाता अगुवा श्रमदाता भनेर यस्तो गरेर लगिएर परिराखेको है। त्यति धेरै सदस्य हामी भन्नुपर्छ सबैजना देशका लागि मेहनत गर्नको लागि। तपाईँ कोही कसैको कार्यकर्ता र दुश्मन होइन, तपाईँ सिर्फ यो देशको श्रमदान गर्ने श्रमदाता हो। त्यसले गर्दाखेरि मैले धरानको महानगरपालिका श्रमदाता सभा भने यहाँ सबैजनालाई यो कुरा मन्जुर छ भने यहाँले जाँदा जाँदै तपाईँको चाहिँ यो के भन्छ अरे खातामा आफ्नो नाम, ठेगाना र फोन नम्बर छोडिराख्नु होला। र यो कुरा यहाँहरू सबैजनालाई स्वीकार छ भने तपाईँहरूले ताली बजाएर अनुमोदन गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद। हामी सबैजना धरानको श्रमदाता सभाको तपाईँको चाहिँ सदस्य बन्यो। बाहिरबाट पनि के अरे तपाईँको ताली बजाइदिनको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद। र यता हलभित्र बस्नुहुने टनाटन बस्नुहुनेले ताली बजाइदिनु होला। यो सभा नै सबैभन्दा ठुलो सभा भन्छ धरानको महानगरपालिकाभित्रको सबैभन्दा अधिकार सम्पन्न छ। अब थुप्रै काम छ, तपाईँको अधिकार मैले लेख्नु पर्नेछ, तर अब नगर प्रमुख पनि उता अभियन्ता पनि श्रमदाता पनि के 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 गरोस् के नगरोस् भन्ने लाग्छ होला, बिचरा भन्नुपर्छ केही तपाईँको कामहरू मैले यहाँ लेखेको छु। यो श्रमदाता सभाले होइन, यो श्रमदाता सभाले धरानको महानगरपालिकाको कार्य समितिको कामहरूलाई अनुमोदन गर्छ है। जनसम्पर्क बढाउने, शक्ति जुटाउने, जनशक्ति जुटाउने, जनसमुदायको शक्ति जुटाउने र सङ्गठन विस्तारमा भूमिका खेल्छ। हरेक सदस्यले भूमिका खेल्छ। तपाईँहरू हरेक सदस्य महान श्रमदाता हो जसलाई मैले 1 लाख रुपियाँ सलाम गर्छु। तर अहिले गरेर देखा भन्दा चाहिँ भ्याउँदिनँ, मनमा गरेँ है। र यो सभाले कार्य समितिको चुनाव गराउँछ। आज बन्ने समिति चाहिँ मैले अघि भनिहालेँ होइन, हामी एपोइन्ट गर्छौँ। पछि के हुन्छ भन्दाखेरि त्यो हाम्रो विधान
यो सभा छ, त्यसमा मलाई लाग्छ रेजिडेन्सियल एसोसिएसनका सरहरू हैनदेखि लिएर हरेक मान्छेहरू जो चाहिँ अलिकति ज्येष्ठ र पोख्त हुनुहुन्छ, हामी यहाँ विभिन्न लेभलका मान्छेहरू है, कोही।
थुप्रो पढेको मान्छे पनि छौँ यहाँ, कोही अलिक थोरै मात्रै पढेको मान्छे पनि छौँ होइन। त्यस्ता विज्ञता भएका मान्छेहरू त्यो चाहिँ तपाईँको निर्देशन समितिमा बस्नुहुने, जसले कार्य समितिको नियमित रूपमा तपाईँको चाहिँ एक्सन अडिट साथै फाइनेन्सियल अडिटमा पनि त्यसको लागि हामीले एउटा समिति बनाउँछौँ। एक्सन अडिट गरेर कसरी त्यो बेटर हुन सकिन्छ होइन भन्ने कुराको चाहिँ सुझावहरू नियमित रूपमा दिनुहुने र त्यसलाई सिरियसली कार्य समितिले लिने। यी सम्पूर्ण कुरा हामी लेखेर दस्तावेज गर्छौँ र त्यसलाई फलो गरेर हामी हाम्रो पार्टीलाई सङ्गठनलाई सञ्चालन गर्ने कुरामा जानकारी गराउँछौँ। र अरू सभाहरू पनि, अरू समितिहरू पनि सुशासन समिति हामी बनाउँछौँ है। कार्य समितिले पारदर्शी हिसाबले काम गरेको छ कि छैन, कहीँ भ्रष्टाचार गरेको छ कि होइन, भोलि त त्यो हुनसक्छ, हाम्रोमा पनि हुँदैन। अल्छी नमान्नु, अल्छी लाग्यो होला, एउटा गीत गाउने के गर्नु, अल्छी लाग्छ भनेर अल्छी लागेको छैन होला। अब थोरै मात्रै बोल्छु। सुशासन समिति पनि हामी बनाउँछौँ होइन, सम्भवतः आज बन्छ होइन। निर्वाचन समिति पनि बनाउँछौँ। पछि चुनाव हुन्छ, यहाँ हाम्रो पार्टीभित्र चुनाव हुन्छ होइन। कार्य समितिको चुनावहरू गराउनको लागि निर्वाचन समिति पनि बन्छ। हामी स्वास्थ्य र सुरक्षाको बारेमा पनि कुरा गर्छौँ, त्यसको विभाग होइन, कसरी हामी स्वास्थ्य श्रमदाता बन्न सक्छौँ है। यस्तो पानी जस्तो अलिअलि धमिलो देखिने होइन, त्यो खाने कि पानी को खाने कि होइन, हो कि हप्तामा कतिचोटि नुहाउने, श्रमदानमा गएर आएपछि नुहाउने कि ननुहाउने जस्ता कुराहरूको बारेमा पनि श्रमदाताहरूलाई मात्रै नभएर समाजलाई पनि चाहिन्छ। त्यो हामी यो डिपार्टमेन्ट बनाउँछौँ भने सुरक्षाको लागि पनि हामी बनाउँछौँ है। सुरक्षा प्रहरीले मात्रै दिनुपर्छ भन्ने छैन है, हामी हाम्रो गाउँ टोलको सुरक्षा के हुँदैछ है भन्ने कुराको लागि पनि हामी चाहिँ एउटा विभाग बनाउँछौँ, स्वास्थ्य र सुरक्षाको विभाग र अतिथि सत्कार विभाग पनि हामी बनाउँछौँ। किनभने कोही पाहुना आएको हुन्छ, सबै मैसँग भेट्नु खोज्नुहुन्छ, म कतिजनासँग भेट्छु है। कहिलेकाहीँ यो फोटो नखिच्दाखेरि हाम्रो समला बहिनी रुनुहुन्छ, कति लाग्छ कति हो है। अब खिच्नेको लागि त एउटा फोटो। तर यहाँनिर सबैजनाले मसँग फोटो खिच्नु खोज्यो भने कति हजार जान्छ? नरिसाउनु होला प्लिज, म ठुलो मान्छे होइन, ठुलो भएको पनि होइन, तर श्रमदानको दिन चाहिँ फोटो खिच्नु नआउनु है। श्रमदानको दिन त म त देशलाई मैले वचन दिएको छु नि काम गर्नु भनेर होइन। अब 1000 जना मान्छे आउँछ, फोटोमा यसरी कस्ता 4 घन्टा चाहिँ फोटो हेर्छ हो होइन। अरू जस्तो फोटो खिच्नलाई सक्ने मान्छे होइन म, त्यसो भने त यस्तो हुँदैन थिएन है। म त काम गर्ने मान्छे, काम गर्न चाहन्छु भने श्रमबारको दिन श्रमदानको तर बेलुका हानेर आउँछु, यता हेर्नु भने श्रमदानको मारिदिनु भन्नुहुन्छ। अब के हो त्यो फोटो खिच्ने मान्छेको लागि त एउटा फोटो हो, तर मैले 1500 जना मान्छेसँग फोटो खिच्नु पऱ्यो भने मेरो कति समय हो भन्नु, मेरो दिन जाँदैन। तर मैले यो देशलाई वचन दिएको है, म इमान्दार भएर काम गर्छु भनेर वचन दिएको कारणले मैले त्यो नगरेको नरिसाउनु है। रुखो रुखो खालको छु है। अब त्यो त के गर्नु, चेन्ज हुँदैन, त्यो चेन्ज हुँदैन। पहिला मेरो स्वर्गवासी बाबालाई सम्झाउन चाहन्छु, उहाँले भन्नुहुन्छ मान्छेको बानी चाहिँ बोन मेरोबाट पलाएको हुँदछ भन्नुहुन्छ। बोन मेरो चेन्ज गर्न सक्छु त म? हुन्छ, त्यो मेडिकल आएको छ, हड्डीबाट पलाएको भनेको तपाईँको के अरे कहिलेकाहीँ त्यो खालको व्यवहार बोली हुनसक्छ। माफी चाहन्छु। त्यो भन्न चाहन्छु। र सबैभन्दा पहिला हामीले चाहिँ सबैले यो श्रमदान मैले भनेको छु यहाँ जानुभन्दा अगाडि यो धरान उपमहानगरपालिका श्रमदाता सभा है को सदस्यता लिइदिनु होला। त्यो श्रमदाता सभाको सदस्यता तपाईँले आफ्नो नाम लेख्नु होइन, नाम लेख्न आउँदैन भने अरूले लेखिँदा पनि हुन्छ, त्यहाँ भोलिन्टियर्सहरूलाई त्यो खाता मिलाउनका लागि मिलाउन गर्न चाहन्छु है। सबैले अनिवार्य रूपमा लेख्नुभयो भने तपाईँलाई हामी सदस्य मान्नेछौँ र तपाईँको कार्ड पनि हामी वितरण गर्नेछौँ र त्यो अनुसार चाहिँ हामी अगाडि बढ्नेछौँ। र त्यस पछाडि अब हामीलाई मैले अघि भने हामी 133 जनाको तपाईँको चाहिँ नगरसभा बनाउनेछौँ, नगरसभा भन्दै रहेछौँ। कार्य समिति हुन त निकै ठुलो भयो जस्तो छ, तर त्यतिको बनाउने छ र हामी तयार हो। त्योभन्दा पहिला हामीले एउटा गीत सुन्नुपर्छ, सुभाष बर्देवा भन्ने होइन हाम्रो साथी यता मैले बोलाउन चाहेँ, गीत सुन्नु पर्यो अब है। सुभाष बर्देवा उहाँ अत्यन्तै राम्रो स्वरको धनी हुनुहुन्छ है, र मेरो धेरै पहिलादेखिको साथी, मलाई चुनावमा सघाउने साथीदेखि लिएर है दुःखको साथी हो। तर दुःखको साथीलाई मैले कता कता बिर्से जस्तो भयो, तर बिजी भएर है नरिसाउनु, फेरि फेसबुकमा मान्छे त्यस्तै आएको छैन भन्ने खालको चाहिँ आएको छैन। धेरै बुझ्नुहुन्छ परिपक्व मान्छे है, र उहाँलाई मैले चाहिँ होइन यो समय दिएँ। उहाँको एउटा गीत, त्यो गीत चाहिँ मैले लेखेको र मैले नै कम्पोज गरेको, सङ्गीत पनि मेरै हो, स्वर चाहिँ उहाँको स्वरमा हामीले रेकर्ड गरेका छौँ। के गीत हो त्यो चाहिँ उहाँले गाइदिनुहुन्छ है। धन्यवाद। ताली बजाएर एकचोटि स्वागत गरौँ। म सुभाष बर्देवा धरान 10 उहाँको।
नमस्ते सम्पूर्णमा। म मेयर साहबको एकै कुरा भन्दै नै पर्दो रहेछ। यो हामीले उपनिर्वाचनको बेला रेकर्ड गराएको गीत डाक्टर साहब, आज चाहिँ यो सभा देख्दाखेरि हाम्रो एकताको खाँचो छ, गीतको बोल्ने एकता, तिम्रो मेरो एकताले यो देश बन्न सक्छ। हुन्छ सर, ट्र्याक लगाइदिनु।
एकताले यो बन्न सक्छ, तिम्रो मेरो एकताले यो बन्न सक्छ, शान्ति अनि सद्भावले धरती रङ्ग्न सक्छ। तिम्रो मेरो एकताले। निकै लामो समय भएछ म्युजिक नगाएको, तर्फ अलिकति म्युजिक क्षमा गर्नुहोला। सगरमाथाले कहिले भएनौ हो कि होइन? सगरमाथाले कहिले भएनौ परिवेश, के छैन माटोमा सम्पदाको यो देश। वीरहरूको जन्मभूमि सुन्दरता र सन्देश, संस्कृतिले रङ्गिएको सभ्यताको यो देश। गौरवशाली इतिहाससँगै सम्भावना बोकेर, गौरवशाली इतिहाससँगै सम्भावना बोकेर, यो देशलाई उठाउनेछौँ एकतामा जुटेर, एकतामा जुटेर। तिम्रो मेरो एकताले। ताली पुगेन है, ताली पुगेन, अलिक जोडले। यो चाहिँ मेयर साहबको विचार। एकताले विचार हो शक्ति मानिसको, एकताले विचार हो शक्ति मानिसको। हामी मिली उठाउँदा हुन्न केही थोर, एकताको उदयसँगै रातहरू आउनेछन्, एकताको उदयसँगै रातहरू आउनेछन्। प्रभात धर्म लाउँदै जीवन नयाँ बनाउनेछन्, तिम्रो मेरो एकताले यो बन्न सक्छ, तिम्रो मेरो एकताले यो बन्न सक्छ। शान्ति अनि सद्भावले धरती तिम्रो मेरो एकताले। धन्यवाद, धन्यवाद, धन्यवाद।
धन्यवाद छ। फेरि उहाँले एकचोटि सुन्नुभयो है, एकछिन फेरि है। यो मैले अघि भनिहालेँ, गीत मेरो रचना थियो र सङ्गीत कम्पोजिसन त्यो पनि मैले गरेको थिएँ र उहाँले अत्यन्तै राम्रो के हो, एउटा लाइन चाहिँ उहाँले लेखिदिनु, शान्ति अनि सद्भावले धरती रङ्ग्न सक्छ भन्ने। केही छैन। कस्तो थियो उहाँको स्वर? है, खतरा थियो यो है, एकदम अमेरिका। गीतले भन्दै थियो, सगरमाथाको देश फैली छैन उपनिवेश, केही छैन यो माटोमा सम्पदाको यो देश, वीरहरूको जन्मभूमि सुन्दरता र सन्देश, संस्कृतिले रङ्गिएको सभ्यताको यो देश, गौरवशाली इतिहास बोकी सद्भावना बोकेर यो देशलाई उठाउनेछौँ एकतामा जुटेर, एकतामा जुटेर। एकता नै विचार हो, एकता नै विचार हो, शक्ति अनि स्रोत, हामी मिली उठाऔँ पहाड हुन्न केही बोझ। एकता नै विचार हो, शक्ति अनि स्रोत, हामी मिली उठाऔँ पहाड हुन्न केही बोझ। एकताको उदयसँगै रातहरू ढल्नेछन्, ढल्लो आउँदै दीप नयाँ बल्नेछन्, दीप नयाँ बल्नेछन्। तिम्रो उदयको बारेमा कस्तो थियो? कहिले नसुनेको है, यी थुप्रो छ, कति छ कति छ, नझ्याएर मात्रै। धन्यवाद दिन चाहन्छु। र अब हामी के अरे नगर समिति गठनतर्फ हामी अगाडि बढ्दैछौँ। अहिले हामीले तदर्थ समितिहरू बनाइराखेको अवस्था छ। यही तदर्थ समितिले पछि गएर हामीले निरन्तरता दिन सक्छौँ, फेरबदल पनि हुन सक्छ है। त्यो नगर समितिको चुनाव यो नगर सभाको आधी जति मान्छेले गराउनु पर्ने पनि हुन्छ, त्यो पनि हो है। त्यसरी हामी अगाडि बढ्छौँ। बोल नमानिदिनु होला, बोल लाग्यो होला, हाम्रो विल्सन विक्रम सरलाई बोलाउनु पर्ने रहेछ है। र हामी अहिलेलाई पछि गएर यो सबै उस हुन्छ, काम संविधान त चेन्ज हुन्छ भन्दाखेरि यो कुनै ठुलो कुरो भएन, चेन्ज हुन्छ। अहिले चाहिँ हाम्रो कन्सेप्ट 133 जना मान्छेलाई चाहिँ हामीले नगर कमिटीमा राखौँ भन्ने लागेको। यहाँ सबैजना मेरो लागि आदरणीय हो है, सबैजना है। अब तपाईँहरूले मलाई श्रम पिता भन्नुहुन्छ है, एक समयमा मलाई ढुङ्गे, पाखे, यो गधा, उर्मियो, जङ्गली, केही नजान्ने कुल्ली, पाले, बनपाले, बौला भन्थे है। अझै पनि भन्दैछ है। राजनीतिमा आइएको छ, विपक्षी हुन्छ क्या राजनीतिमा चाहिँ है, विपक्षीले हो त्यसै भनेको छ, केही छैन। तर हामी अगाडि बढिरहन्छौँ। पछि गएर मलाई श्रम पिता श्रम पिता भन्न थाल्नुभयो। कसले भन्न थाल्यो, को हो भन्ने, मैले त भने होइन, आफैलाई नाम राखेको पाएँ है। श्रम पिता भन्नु थाल्नुभयो। अहिले श्रम पिता श्रम पिता भनिरहेको थियो, त्यो सम्बन्ध दिदी गुप्ताले त त्यो हर्के हल्ला हो, पास्टर पनि भन्नुहुन्छ है। तर पास्टर भनेको कुनै त्यस्तो गाली होइन है, त्यो पनि एउटा मानव सेवा नै हो। तर मलाई त्यस बदनाम गर्न त्यसो भन्नुहुन्छ। अब श्रम पिता तपाईँले भन्नुहुन्छ भने कुन चाहिँ श्रम पितालाई कुन चाहिँ श्रमदाता चाहिँ प्यारो नलाग्ला है? अब श्रम पिता भनिसकेपछि श्रम पितालाई कुन चाहिँ श्रमदाता चाहिँ नजिक, कुन चाहिँ श्रमदाता चाहिँ टाढो भन्ने लाग्छ? लाग्छ त्यस्तो? लाग्छ। जस्तै तपाईँको छोरा अब हुन्छ, हिसाबले एकजना मात्रै जन्म लिनुपर्छ है, त्यो उदाहरण दिन पनि गाह्रो क्या, बुझ्दैन हिसाबले। जस एकजना बाउको, एकजना पिताको तिनजना छोरा छन्, जेठा माइला कान्छा, कुन चाहिँ छोरा चाहिँ प्यारो र कुन चाहिँ छोरा चाहिँ नप्यारो हुन्छ? केही हुन सक्छ? हुँदैन। तिनटै छोरा प्यारो, तिनटै छोरी प्यारो है। छोरा र छोरी बिचमा पनि छोरी पनि प्यारो, छोरा पनि प्यारो, सन्तान आफ्नो प्यारो, आमा बाउलाई भने जस्तै यदि तपाईँले मलाई श्रम पिता सम्झनुहुन्छ साँच्चै नै हो भने मलाई तपाईँहरू यहाँ पर गेटको छेउमा बसेर सुनिराख्नु हुने श्रमदाता जो हिजो आउनु भएको छ अथवा अहिलेसम्म आउनु भएको छैन, भोलि आउँछु भनिराख्नु भएको छ, त्यो मान्छे पनि यहाँको हाम्रो समीर तामाङ जतिकै प्यारो हो है मेरो लागि, जतिकै प्यारो हो है। यहाँ बस्नुहुने हाम्रो मीनाक्षी दिदी जतिकै प्यारो हो, जतिकै नजिक हो, कोहीसँग म टाढो छैन, कोहीसँग टाढो छैन। कतिले मलाई भन्नुहुन्छ जातीय विभेद गर्छ, यो गर्छ, त्यो गर्छ भन्नुहुन्छ, त्यो होइन। हर्क साम्पाङको व्यवहार प्रकृति जस्तो छ, जस्तै यो घामले होइन सबैलाई उज्यालो दिएको छ नि कि छैन? कि मलाई मात्रै दिएको हो त? होइन।
कालो चस्मा लाउनेलाई पनि दिएकै हो, कालो चस्मा बिनाकोलाई पनि दिएकै हो, होइन? यहाँ कालो चस्मा लगाएर सन्दाता आउनुभएको। कालो चस्मा लाउनेलाई चाहिँ अलि धेरै हामीले प्रकाश दिएको होला, त्यो त स्टाइल हो, त्यो त स्टाइल हो, होइन? स्टाइल हो। जस्तै अहिले पानी पऱ्यो भने पानीले मलाई मात्रै रोक्छ त, तपाईँलाई पनि रोक्छ। त्यसले गर्दाखेरि मेरो तर्फबाट कहिले पनि विभेद हुँदैन, कहिले पनि विभेद हुँदैन है। त्यो हो। तथापि तैपनि अब हाम्रो नियम हो, यो सबैजना तपाईँको चाहिँ नगर समितिमा बस्नु, सबैजना अध्यक्ष बस्नु भन्न त मिलेन होला, होइन र? कि मिल्छ पो? त्यसो भएको कारणले गर्दाखेरि म यहाँ आज होइन जे नाम लिन गइरहेको छु, यो हामीले आज नाम गर्न सक्दैनौँ, यो मैले भने होइन, सधैँको लागि होइन, तपाईँको पनि यो फेरबदल हुँदै जानेछ। कार्यदक्षताको हिसाबले, सहभागिताको हिसाबले कोही अल्छी मान्छे हुन्छ, अल्छी मान्छेहरू तपाईँको साइड लाग्नै पर्छ, जहाँनिर यो सङ्कट मान्छेहरू अगाडि आउनुपर्छ कि पर्दैन पो? त्यसो भएको कारणले गर्दाखेरि मैले योगदानको आधारमा हुन्छ, सबैले योगदान गरेको छ, तर पनि जो अलिकति पुरानो हो त्यो मान्छेलाई चाहिँ अगुवा बनाउनु पर्छ होला मैले, होइन र? है, जो लामो समयदेखि मलाई सघाइराख्नु भएको छ, मलाई भन्नाले मेरो क्षेत्रमा त होइन नि, यो देशलाई सघाइराख्नु भएको छ, म मार्फत सघाइराख्नु भएको छ, त्यस्तो मान्छेलाई मैले अगाडि बढाउनु पर्छ होला, होइन र? त्यसो भएको कारणले कोही कसैले होइन म यस्तो उस्तो नभनिकन असन्तुष्टि र तपाईँको चाहिँ होइन फरक मत नराखिकन मलाई विश्वास छ तपाईँहरूले स्वीकारिदिनु हुनेछ भन्ने मलाई विश्वास छ। म यहाँ सबैजनालाई त्यसका लागि आशीर्वाद गर्न चाहन्छु। 50 केजीको ढुङ्गा बोक्ने सन्दाता मात्रै सन्दाता होइन, 88 वर्ष पुगेको कालीबाबु दाईको सन्दाता हो। कहाँ हुनुहुन्छ? यता शीतलमा बस्नु दाजु, तपाईँलाई घामले रपायो, आउनुहोस् नि यता है, यहाँ हेर्नु न है, उहाँलाई देख्दाखेरि अब के भन्ने शब्दै छैन है। उहाँ चाहिँ सन्दाता होइन त? हो। दुब्लोदेखि बलियो, ज्ञानीदेखि अलिक थोरै ज्ञान भएको अज्ञानी भन्न मिल्दैन होइन, सबै मान्छे सन्दाता हो। त्यसले गर्दाखेरि मेरो नजरमा सबै मान्छे एउटै हो, धेरै भूमिका बाँध्दिनँ। अब मैले यहाँ केही नामहरू बोलाउँछु, ती नामहरू होइन, अब त्यो खुद व्यक्ति नै होइन तपाईँको फेरि।